नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन जापानिज PBTK Pokhara भाषा तालिम केन्द्र परालीबाट तपाईहरू कोरियन भाषा हेर्दै हुनुहुन्छ। र आजको कक्षा भनेको च्याप्टर 31 को फोक्चाङ वा खुन्मु थेदो भनेको पोसाक र कार्य अथवा काम गर्ने प्रवृत्ति आचरणको बारेमा, एटिट्युडको बारेमा रहेको छ, वर्क एटिट्युडको बारेमा। र यसमा हामीले हिजो सामान्य अहुई शब्दावलीहरू सँगसँगै रिडिङका प्रश्नहरूलाई हल गरिसकेका छौँ भने आज हामीले यसमा भएको थेवा संवाद सुनेर अनि लिसनिङलाई हल गर्नेछौँ। र यो ग्रामरहरू पनि हामीले हिजो गरिसकेका छौँ। यदि तपाईले ग्रामर पढ्नु भएको छैन भने हिजोको भिडियो हेर्नुहोला भन्दै थेवाइल संवाद 1 सुरु गर्न चाहन्छु। र यहाँ ट्र्याक 178 रहेको छ, मैले यो ट्र्याक पनि प्ले गर्नेछु, ध्यान दिएर सुन्नुहोला, लिसनिङ ध्यान दिएर सुन्नुहोला, प्ले हुँदैछ।
씨, 새 작업복이 마음에 들어요?
खाल्लोसी छे छाकबोगी मामे थुरयो भनेर भनेको छ। खाल्लोजी, यो नयाँ पोसाक काम गर्दा लगाउने नयाँ वर्किङ ड्रेस चाहिँ मन पर्यो तपाईलाई भनेर यहाँ सोधेको छ। र अब खाल्लोले के जवाफ दिन्छ?
반장님, 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
र खाल्लोले भन्छ ने फान्जाङनिम, हजुर टिम लिडरज्यू, से छाकबोगी यो नयाँ ड्रेस चाहिँ एजन छाकब फोदा भनेको पहिला लगाएको कपडा, पहिला पहिला दिएको कम्पनीले दिएको त्यो पुरानो खालको कपडा भन्दा त अझै के हो त, त्यो भन्दा त खाव्यवश अझै हल्का सुन्ने हो रहेछ नि, मलाई त हल्का लाग्यो, राम्रो लाग्यो भनेर भनेको छ।
또 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
भनेको उसले के भन्छ भने खुरछियो, ए हो है खुरिगो, अनि छिफरुल मोक्काजी ओल्लिल्सु इसस, अनि त्यो चेन पनि घाँटीसम्मै लगाउन सकिन्छ, त्यही भएर छाकप हाल्ते काम गर्ने बेलामा आन्जने हो, एकदमै सेफ्टी हुन्छ, यो त सुरक्षित हुन्छ नि भनेर भन्छ। अब फेरि खाल्लोले भन्छ,
네, 지퍼를 조금만 내리고 작업해도 돼요?
अनि भन्छ खुरेदो त्यस्तो त हो, तर पनि छिफ यो चेनलाई चाहिँ छोगुम्मान अलिकति मात्रै नेरीको अलि तलसम्म झारेर छाकप हेदो थियो, काम गरे पनि हुन्छ, चोम फुलफ्यान हेसयो भनेर भनेको छ।
좀 불편해서요.
अलि अप्ठ्यारो भएर हो, गाह्रो भएर हो भनेर भन्छ। अब फान्जाङनिमले कस्तो जवाफ दिन्छ सुनौ।
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
र उसले भन्यो
네, 알겠습니다.
ने आल्गेस्मिदा, हजुर बुझे अरे, छिफरुल ओल्लिनगे आन्जन आगो थान्जङ आगे फोयो भनेको यो जिपर भनेको चेनलाई माथिसम्मै लगाउँदा अलिकति सुरक्षित हुन्छ, सेफ्टी पनि हुन्छ र थान्जङ आगे अलि चिटिक्क पनि देखिन्छ, सभ्य पनि देखिन्छ। इक्सुक हेजिम्यान अलिकति बानी पर्दै गइसकेपछि दिनदिनै लगाएर बानी भएपछि चाहिँ ठिकै हुन्छ, त्यस्तो असजिलो चाहिँ हुँदैन, सजिलै हुन्छ भनेर भन्यो। अनि खाल्लोले ने हाल्गेस्मिदा, हजुर हुन्छ बुझे भनेर भनेको छ। र यो दुईजना मान्छे चाहिँ एउटा फान्जाङनिम एउटा खाल्लो, दुईजनाको यहाँ कुराकानी भएको छ र नयाँ कपडाको बारेमा कस्तो छ, कसरी लगाउने भन्ने कुराहरूको बारेमा यिनीहरूले संवाद गरिरहेका छन् भन्ने कुरा हामीले बुझिसके पछाडि यहाँ दुईवटा प्रश्नहरू छ। थेदा भेफायो भनेको छ, से छाखब बोगी अत्तै यो नयाँ कार्यपोसाक चाहिँ कस्तो छ त, वर्किङ ड्रेस कस्तो छ भन्दाखेरि पहिलाको भन्दा अलिकति के छ त खाब्यबगो भनेर भनेको थियो, हल्का छ भन्ने कुरा बुझ्नु पर्यो। से छाकब बोगी एजन फोदा भनेको हो, यो एन्सर हुनु पर्यो। से छाकब बोगी एजन फोदा खाव्यवश छन्ने यो अझै हलुका भएर के छ त ठिक छ भन्ने कुरा हुने भयो एक नम्बरको एन्सर। भने दुई नम्बरमा वे छाकबोकुल छिफरोल ओल्ल्याया हेयो भनेको किन चाहिँ काम गर्दा लगाउने यो कपडाको छिफ चेनलाई चाहिँ जिपरलाई ओल्ल्याया हेयो पुरै लगाउनु पर्छ भन्दाखेरि यो के हुन्छ त सेफ्टी हुन्छ काम गर्दाखेरि आन्जन हागो। छिफरोल ओल्लिनन्गे काम गर्दाखेरि लगाउने कपडाको यो चेन चाहिँ माथि लगाउनु भनेको सुरक्षित हुन्छ र थान्जङ हे फयो अलिकति चिटिक्क पनि देखिन्छ, राम्रो पनि देखिन्छ, सभ्य तरिकाको पनि देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो भने अब हामी संवाद 2 पढ्छौँ। संवाद 2 लाई हेर्नु होला। अब संवाद 2 को ट्र्याक नम्बर 180 रहेको छ।
씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
यहाँ चाहिँ यो खोङजाङजाङनिम भनेको छ, क्याप्टेन अथवा कम्पनीको प्रमुखले भनेको छ, माधुसी मधुजी यो जुम आजभोलि उरी खोङजाङी हाम्रो कम्पनी इरी मानुन्दे काम एकदमै धेरै छ, त्यही भएर हिमदुलजी हानायो अलि गाह्रो भएको छैन तिमीलाई भनेर सोधेको छ।
네, 공장장님, 괜찮습니다.
अनि माधुले भन्छ ने खोङजाङजाङनिम हजुर कम्पनीको प्रमुखज्यू ठिकै छ, त्यस्तो खन्छन् सुमिदा त्यस्तो गाह्रो छैन, ठिकै छ भनेर उसले चाहिँ यहाँ जवाफ दिएको छ। यो चाहिँ माधु होला। त्यसपछि फेरि खोङजाङजाङले सोध्छ।
다행이네요. 두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요.
अनि उसले भन्छ अब थाहेङिनेयो, ओहो राम्रो हो, माधुसिनन हाङसाङ संसिल हागे इरेस छाम छोवायो। ओहो मधुजीले त सधैँ एकदमै इमान्दारीपूर्वक संसिल हागे भने इमान्दारीपूर्वक काम गरेर छाम छोवायो, साँच्चीकै वास्तवमै राम्रो छ। नमो हिमदुलम्यान एकदमै तपाईलाई गाह्रो भयो कठिन भयो भने मारेयो मलाई भन्नु होला है, मसँग भन्नुहोस् है, कुरा राख्नुहोस् भनेर भन्यो। अब माधुले जवाफ दिन्छ।
감사합니다. 앞으로도 열심히 하겠습니다.
अब आफूभन्दा सिनियर पर्सनले आफूलाई काम गरेको बारेमा एकदमै प्रशंसा गरिसके पछाडि अब उसले भनेको छ खामसामिदा thank you धन्यवाद, आफूरो अब आइन्दा पनि आगामी दिनहरूमा पनि एलसिमी हागेसुमिदा मैले एकदमै मेहनतका साथ गर्नेछु, काम गर्नेछु, यस्तै निरन्तर गर्नेछु भनेर भन्छ। अनि खङजाङनिमले भन्छ अन्तिममा।
두 씨의 긍정적인 태도가 참 좋아요. 두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
त्यस पछाडि साउ पनि एकदम खुसी भयो अथवा त्यहाँको कम्पनीको प्रमुख पनि खुसी भयो। माधुसिए खोङजङजगिन थेदोगा भनेको एकदमै सकारात्मक किसिमको पोजिटिभ किसिमको बिहेभियर क्या, पोजिटिभ एटिट्युड है त। हो मधुजीको एकदमै यो सकारात्मक किसिमको आचरण देखेर एउटा व्यवहार देखेर छाम छोवायो, साँच्चीकै राम्रो लाग्यो मलाई, यस्तो धेरै काम गाह्रो भइरहेको बेलामा पनि मेहनत गरेर गरेको छ, अझै गाह्रो भएको छैन ठिकै छ भनेर भनेको छ र आउने दिनमा पनि अझै मेहनत गर्छु भनेको छ भने साँच्चीकै एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। माधुसिगा मधुजीले र उरीहागो हामीसँग मधुजीले चाहिँ हामीसँग ओरे खाच्छी भनेको एकदमै ओरे लामो समयसम्म इलामेन काम गर्नुभयो भने छोक्केसयो राम्रो हुनेछ, अलिकति लङ टाइम हामीले चाहिँ काम गर्न पाए ठिक हुन्छ, यसरी राम्रोसँग काम गर्ने इमान्दार मान्छेसँग काम गर्न हामीलाई पनि खुसी लाग्छ भनेर त्यो प्रमुखले चाहिँ उसलाई मधुको बारेमा एउटा मधुको आचरणको बारेमा प्रशंसा गरेको छ भने अब यहाँ थेदा भेफुवायो जवाफ दिनुहोस्मा माधुसिनन खोङजाङ इरे हिन्दू रह्यो, मधुजीलाई कम्पनीको काम गाह्रो भएको छ भनेको छ, होइन गाह्रो भएको छैन, खैन्छन् सुमिदा ठिकै छ भन्ने कुरा हो, त्यस्तो गाह्रो भएको छैन। हिन्दुलजी आनायो खैन्छन् सुमिदा गाह्रो भएको छैन ठिकै छ भन्ने कुरा भयो भने दुईमा खोङजाङजाङनिम मधुसिए यो कम्पनीको प्रमुखले मधुजीको अत्यन्त थेदोरल छिङछन हेस्सयो भनेको प्रशंसा गर्यो, छिङछन आधा भनेको उसको चाहिँ प्रशंसा गर्नु भनेको हो। र कस्तो किसिमको थेदो आचरणको बारेमा उसले प्रशंसा गरेको छ भन्ने कुरा छ। र उसले प्रशंसा गरेको चाहिँ कस्तो त भन्दा खुङजङजगिन थेदो भनेको एकदमै सकारात्मक किसिमको एउटा पोजिटिभ भाइब्स भनौँ अथवा पोजिटिभ एटिट्युडको बारेमा उसले चाहिँ छिङछान उसले प्रशंसा गरेको छ भनेर भन्नु पर्यो भने अब हामी आज लिसनिङलाई नै फोकस गरेको हुँदा लिसनिङका प्रश्नहरूलाई हेर्नेछौँ। हिजो हामीले इल्की रिडिङका प्रश्नहरूलाई हल गरेका थियौँ यसरी भने अब आज थुत्गी यानि कि लिसनिङ रहेको छ। र तपाईलाई थाहा नै छ फाइनलमा 21 देखि 40 नम्बरसम्म लिसनिङ सुनेर दिने प्रश्नहरूको मोडल हुन्छ भन्ने कुरा थाहा नै छ। र 1 नम्बरमा यहाँ चारवटा चित्रहरू छ र यो चित्रहरूसँग अब हामीले कस्तो भन्छ लिसनिङले के भन्छ भन्ने कुराहरू राम्ररी सुन्नुपर्छ र यहाँ रङहरू पनि पत्ता लगाउनु पर्ने जस्तो हुन्छ। र खङ्गे इन्धन सम्बन्ध भएको कुरा भन्छ। थाउमल थुक्को थुरुन न्यङ्ग्वागा खङ्गे इन्धन खुरिमल खोरुसिप्सियो भन्छ। तल दिएका यहाँ चित्रहरू हेरेर लिसनिङसँग अथवा सुनेको कुरासँग सम्बन्धित खङ्गे इन्धन भनेको यो विषयसँग सम्बन्धित कुरा के हो रोज्नुहोस् भनेर भनेको छ। र ट्र्याक नम्बर 182 छ, म यसलाई प्ले गर्नेछु।
뿐이에요.
1번. 음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
씨 회사 작업복은 무슨 색이에요?
पहिला यजा केटी बोलेको छ। केटीले मधुजीको वेसा छाक बोक यो कम्पनीको कार्य पोसाक वर्किङ ड्रेस चाहिँ मुसुनसेगियो कस्तो कलरको छ, कुन रङको छ भनेर उसले भनेको छ। अब नाम्जा केटाले चाहिँ जवाफ दिन्छ कस्तो कलरको छ भन्ने कुरा र हामीले कलर चाहिँ चुज गर्ने हो।
우리 회사는 파란색 작업복을 입어요.
उरी वेसानन हाम्रो कम्पनीको हाम्रो कार्यालयको कलर चाहिँ अथवा ड्रेसको कलर चाहिँ फारानसेक छाक बोक इयो भनेको निलो रङको कलर हो। अरे कस्तो त भन्दा निलो रङको, जुन मैले यहाँ लेखिरहेको छु हो यही खालको निलो रङको कलर हो भनेर उसले जवाफ दियो भने अब हामीले एन्सर त्यहाँ रोज्ने हो। पक्कै पनि यो 1 नम्बरको सुरुको नै निलो रङको चाहिँ यही नै हो, एकदमै मिल्दो खालको एन्सर। यो त मिल्ने भएन, यो हरियो पनि मिल्ने भएन, उसले निलो रङको मात्रै कुरा गरेको छ भने अब हामीले 2 नम्बरको अप्सनहरू हेरौँ। र यहाँ 2 नम्बरको अप्सनमा ने युनिफर्म यो हजुर ड्रेस हो भन्छ। ने युनिफर्मी एप्पयो हजुर युनिफर्म चाहिँ एप्पयो एकदमै राम्रो छ, सुन्दर छ भन्छ। अनि यो अह युनिफर्मी खयो होइन, युनिफर्म चाहिँ के छ त खुदा ठुलो हुनुबाट, यो यसरी खुदा ठुलो हुनुबाट इन्फर्मलमा खयो ठुलो छ भन्छ। र 4मा अनि यो होइन युनिफर्म फिस्सायो, युनिफर्म के छ त फिस्सा दावा महँगो हुनुबाट एकदमै महँगो छ भनेर भन्छ भने अब लिसनिङले के भन्छ भन्ने 2 नम्बरको
음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
युनिफर्मी छागायो भनेर भन्छ। युनिफर्म भनेको के हो त यो ड्रेस भइहाल्यो। युनिफर्मी छाक्ता सानो हुनुबाट इन्फर्मलमा छागायो, यहाँ आ भएको भएर आयो छागायो भनेर क्वेसन गरेर उसले सोध्यो, छागायो भनेर सोध्यो, युनिफर्मी छागायो भनेर सोधेको छ। ड्रेस चाहिँ सानो छ भनेर सोध्छ। अब ड्रेस तिमीलाई सानो भएको छ, सानो छ भनेर सोधेको बेलामा पक्कै पनि अब मिल्दो खालको एन्सर के हुन्छ भन्ने कुरा रोज्नु पर्यो। र अब ड्रेस सानो छ भनेर सोधेको बेलामा आनियो अह युनिफर्मी खयो होइन नि, ड्रेस के छ त ठुलो छ, एकदमै ठुलो भएको छ भन्नु पर्यो। अब सानो छ भन्ने कुरामा ड्रेसै हो भन्ने कुरा भएन, राम्रो छ भन्ने कुरा भएन, महँगो छ भन्ने कुरा भएन। यसरी एन्सर चुज गर्नु पर्यो भने अब 3 नम्बर साम्बन 3 नम्बरमा हेरौँ। 3 नम्बरमा दुई सारामुन, यो दुईजना मान्छेले मुअसे थिए के को बारेमा कुरा गरिरहेका छन् भनेर भनेको छ। अब के को बारेमा कुरा गरेका हुन् हेरौँ। एकले भन्छ सेरोवन छागप छिगोने थेदो अरे। सेरोवन भनेको अहिले नयाँ आएको एउटा कम्पनीको थेदो, आचरणको बारेमा, व्यवहारको बारेमा भन्ने कुरा छ। दुईमा सेरोवन छिगोने ओइमो, ओइमो भनेको उसको चाहिँ रूप रङ्ग, अहिले आएको नयाँ कर्मचारीको एउटा ओइमो बाहिरी स्वभाव, बाहिरी हेराइको बारेमा। र तिनमा चाहिँ सेरोवन छिगोने फोक्चाङ, उसको चाहिँ कपडा लाउने एउटा पोसाक तरिकाको फोक्चाङको बारेमा, पोसाकको बारेमा। र सेरोवन छिगोने खुक्चक भनेको उसको राष्ट्रियता कुन देशको हो भन्ने खालको बारेमा भन्ने कुरा छ। अब लिसनिङलाई सुनौ एकचोटि है त।
유니폼이에요.
यो अप्सन पढ्दैछ अहिले,
네. 폼이 예뻐요.
माथिकै अप्सन पढेको छ।
유니폼이 커요. 폼이 비싸요.
अब 3 नम्बरको सुरु हुन्छ बल्ल।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
पहिला
온 직원은 어때요?
실하게
सेरोवन छिगोन अत्तेयो भनेर सोध्यो। अहिले नयाँ आएको स्टाफ, नयाँ आएको कम्पनीको कर्मचारी कस्तो छ भनेर नाम्जाले सोध्यो। अब यजाले जवाफ दिन्छ
일해요. 반장님이 칭찬을 많이 하세요.
성실하게 일해요, एकदमै इमान्दारीपूर्वक काम गर्छ। खुरेस त्यसैले फान्जाङनिमी टिम क्याप्टेनले, टिम लिडरले छिङछानुल मानी हाँस्यो, एकदमै धेरै प्रशंसा गर्नुहुन्छ भनेर भन्छ। आधाबाट हाँसेयो भनेर भनेको छ, एकदमै धेरै प्रशंसा गर्नुहुन्छ भनेर भनेको छ भने उसको कस्तो खालको कुराको बारेमा हो भन्ने पत्ता लगाउनु पर्यो। अब एकदमै इमान्दारीपूर्वक छ भनेपछि उसको चाहिँ के हो त, थेदो आचरण चाहिँ कस्तो छ भन्ने कुरा हो, आचरणको बारेमा उसले कुरा गरेको छ भन्ने कुरा आन्सर भयो। सेरोवन छिगोने थेदो उसको चाहिँ आचरणको बारेमा भयो। ओइमो बाहिरी स्वरूप अग्लो छ, होचो छ, मोटो छ भन्ने कुरा छैन, यो देशको हो भन्ने कुरा छैन। फोक्चाङले यस्ता खालका कपडा लगाएको छ, यसरी लगाएको छ, चेनलाई माथि लगेको छ अथवा चेन लागेको छैन, टाँक लागेको छैन भन्ने यस्तो फोक्चाङ सम्बन्धीको पनि कुरा छैन। सो यो दुईजनाले कुरा गरेको भनेको उसको चाहिँ थेदोको बारेमा कुरा गरेका हुन्, आचरणको बारेमा कुरा गरेका हुन् भनेर बुझ्नु पर्यो भने। अब हामी साबन 4 नम्बरलाई हेरौँ। साबनमा थाउमल थुक्को दिएको कुरालाई सुनेर इयजिनन माल्लो खाजाङ आलमाजन गसुल खोरोसिप्सियो भनेर भन्छ। र यो लिसनिङ माथिको पनि अप्सन भन्छ होला।
4번.
4 number
듣고 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까 좀 불편해요.
केटाले भन्यो छिप्फरुल मोक्काजी अल्लिनिका चोम फुलफ्यान हेयो भनेर भन्छ। यो चेनलाई एकदम घाँटीसम्मै माथि लगायो भने त अलि असहज पो हुन्छ त भनेर भन्छ, असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ भनेर उसले अलिकति चेन चाहिँ खोल्न पाए हुन्थ्यो भन्ने खालको मानसिकता राखेर कुरा गरेको छ। र अब यहाँ मिल्ने कुरा के हो भन्ने कुरा, उसले त्यस्तो भन्दाखेरि कस्तो खालको जवाफ मिल्छ भन्ने कुरा हामीले हेरौँ। र एकले भन्छ छाक बोकी छाम अहुल्लिने हो, ओहो तपाईलाई काम गर्दाखेरि त एकदमै सुहाएको छ नि, राम्रो भएको छ, राम्रोसँग मिलेको छ, सुहाएको छ भनेर भन्ने कुरा चाहिँ भएन। अब छाक बोकी सिवन हे फोयायो, कार्य पोसाक एकदमै सिवन आधा भनेको शीतलो जस्तो के, आनन्द टाइपको शीतलो जस्तो छ नि भनेर भन्ने देखिन्छ नि भन्ने कुरा पनि भएन। र पक्कै पनि यसमा के भन्नु पर्यो त भन्दा इक्सुक आधा बानी पर्नुबाट इक्सुक हेजिम्यान 괜찮을 거예요 भनेर भनेको छ। बानी पर्दै गयो भने ठिक भइहाल्छ नि, बिस्तारै तपाईँ बानी पर्नुहुन्छ। अहिले घाँटीसम्मै चेन लगाउँदा अप्ठ्यारो भए तापनि आज भोलि पर्सि दिनदिनै लगाउँदा लगाउँदै बानी पर्नुहुन्छ, त्यो बेलामा एकदमै सजिलो हुन्छ भनेर अगाडि हामीले थेवामा पनि पढेर आएको सुनेको कुरा हो। र साबनमा चाहिँ सामुसिरे खास अफिसमा गएर सेरो फादासयो भनेर भन्छ। अफिसमा गएर मैले त नयाँ पाएँ भन्ने कुरा पनि भएन, नयाँ भए पनि पुरानो भए पनि काम गर्दा चाहिँ घाँटीसम्म नै पुरै लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो, थाहा हुनु पर्यो। र यहाँ एउटा ग्रामर यो इक्सुक हेजिम्यान भनेको VST सँग आजिदा अजिदा अजिदा अथवा हादा आयो भने पहिला इन्फर्मल बनाउने हेजिदा भनेको यो भनेको दै जानु भन्ने ग्रामर हो। कुनै पनि कुरा हुँदै जानु, गर्मी हुँदै जानु, जाडो हुँदै जानु, बानी पर्दै जानु, कामहरू सिक्दै जानु, एकदमै पर्फेक्ट हुँदै जानु, जे कुरा पनि कन्टिन्यू त्योभन्दा राम्रो हुँदै जानु, चल्दै जानुलाई यो आजिदा अजिदा यजिदा हेजिदा ग्रामरको प्रयोग गरिन्छ। त्यहीबाट चाहिँ इक्सुक हादाबाट इक्सुक हेजी अनि म्यान उम्यान राखेर फेरि म्यान उम्यान VST सँग एउटा म्यान एउटा उम्यान भन्ने ग्रामर यो भनेको हो। र त्यसमा चाहिँ यो म्यान जोडेको छ, जी भनेपछि भवेल एन्डिङ भएर म्यान जोडेर हेजी म्यान भनेर बनाएको छ। बानी पर्दै गयो भने खैन्सानुल कय रिउल कय यो उल कय यो भनेको नेछ नेछु भन्ने ग्रामर, हुनेछ भन्ने ग्रामर लागेको छ भने अब ओभन 5 नम्बरमा हेरौँ के छ त। 5 नम्बरमा नाम्जागा यस हाल हेङदोङुन मोसमिका भनेर भन्छ। यो केटाले चाहिँ अब त्यसपछि गर्ने एउटा व्यवहार चाहिँ के हो, कस्तो खालको व्यवहार गर्छ भन्ने कुरा छ। र एकले थान्सुरल छामगुम्निदा टाँक लगाउँछ भन्छ, दुईले छाकबोकुल फसुम्निदा कार्यपोसाक खोल्छ भन्छ, तिनले छाकबजाङ छाङमुनुल यम्निदा उसले चाहिँ झ्याल खोल्छ भन्छ। यल्दा भनेको खोल्नु हो र बनिदा सुम्निदामा ल हटेर बनिदा खोल्छ, झ्याल ढोका खोल्नुलाई यल्दा भनेर भनिन्छ। त्यसै गरी छाकबोकुल खाजी र खाम्निदा भनेको खाजिदा लिएर जानु हो भने लिन, खाजिदा भनेको लिन जान्छ, उसले चाहिँ कार्य पोसाक चाहिँ लिन जान्छ भनेर भनेको छ। अब के कुरा गर्छ भन्ने कुरा हामीले यहाँ लिसनिङ स्क्रिप्टबाट पनि हेर्न सक्छौँ, साथै यसलाई सुन्न पनि सक्छौँ। हामी एकचोटि सुनौ।
1. 작업복이 잘 어울리네요.
यो माथिको अप्सन पढेको छ यसले।
복이 시원해 보여요. 3. 익숙해지면 괜찮을 거예요. 사무실에 가서 새로 받았어요.
이어서 할 행동은 무엇입니까?
혹시 왜 작업 단추를 안 잠갔어요?
आखुङसी आगुङजी ओए किन छाकबोक थान्छु, यो कार्य पोसाकको काम गर्दा लगाउने ड्रेसको थान्छु बटन चाहिँ आमछाङ्गसयो किन चाहिँ तपाईले पुरै लगाउनुहुन्न अथवा नलगाउनु भएको हो भनेर सोध्छ।
작업장이 너무 더워서 조금 풀었어요.
छाकबजाङी नमु थवस, यो काम गर्दा खेरीको ठाउँ अथवा हामीले यो काम गर्ने ठाउँ चाहिँ एकदमै गर्मी भएर चोकुम फुरस यो मैले अलिकति बटन खोलेको हुँ, किनभने बटन खोल्यो भने हावाहरू आउँछ, अलि शीतलो हुन्छ शरीरलाई भनेर भन्ने कुरा गर्छ।
저도 작업복 단추를 풀고 일하면 안 돼요. 매요.
र केटीले भने थबदो गर्मी भए तापनि छाकपोक थान्छु, यो वर्किङ ड्रेसको टाँकलाई खोलेर काम गर्यो भने त हुँदैन नि, उयो एकदमै डेन्जर हुन्छ, खतरा हुन्छ। मेसिनहरूमा चाहिँ त्यो अब टाँक खुल्ला गरेपछि कुनै कपडाहरू लत्रियो भने मेसिनहरूमा च्यापिन सक्छ, चोटपटक लाग्न सक्छ भनेर चाहिँ खतरा हुन्छ, हुँदैन भनेर भने।
यजाले। अब नाम्जाले के जवाफ दिन्छ?
했어요. 잠글게요.
알겠어요, बुझेँ, छिगम हुन्छ, म अहिले छामगुल्के हो लगाउने छु, टाँक चाहिँ लगाउँछु, बुझेँ भनेर भन्छ। भनेपछि यहाँ यजाले चाहिँ सुझाव दिएकी छे यसरी टाँक खोल्नु हुँदैन भनेर, र यो नाम्जा केटाले चाहिँ काम गरेको छ, नाम्जाले चाहिँ काम गरेको छ, काम गर्दा उसले टाँक खोलेर काम गरेको छ गर्मी भएको कारणले गर्दाखेरि, र अब चाहिँ उसले टाँक लगाएर नै काम गर्छु भन्ने बाचा गरेको छ केटाले भन्ने कुरा याद गरियो भने अब यहाँ एन्सर पत्ता लगाउन एकदमै सजिलो हुन्छ। र अब यहाँ के को बारेमा प्रश्न छ त भन्दा नाम्जाले नै अब यसपछि चाहिँ गर्ने व्यवहार के हो भन्दा एकदमै एन्सर पत्ता लाग्यो। केटाले चाहिँ अब टाँक खोलेको थियो, अब चाहिँ लगाउँछ, थान्सुरल छामगुम निदा टाँक चाहिँ लगाउँछ भन्ने कुरा एन्सर हो। टाँक लगाउँछ, बन्द गर्छ भन्ने कुरा है त, टाँक लगाउँछ। अब छाक बोगुल फसयो, कपडा खोल्छ भन्ने कुरा होइन, कार्यस्थान अथवा काम गर्ने ठाउँ चाहिँ झ्याल खोल्छ, झ्यालको कुरै आएको छैन। र छाक बोक चाहिँ लिन जान्छ भन्ने कुरा होइन, लिन जाने कुरा होइन। उसले चाहिँ के गर्ने हो त, अब टाँक चाहिँ छामगुदा बन्द गर्ने हो, लगाउने हो भन्ने कुरा छ। र यदि तपाईँले अन्य ग्रामरका यी भिडियोहरू हेर्नु भएको छैन भने, यसरी अनियमित क्रियाहरू याद गर्नु भएको छैन भने मैले एउटा एडभान्स ग्रामर भनेर युट्युबमा प्लेलिस्ट राखेको छु। त्यो प्लेलिस्टमा गएर तपाईँले त्यहाँबाट सम्पूर्ण ग्रामरहरूलाई हेर्न सक्नुहुन्छ भन्दै आजलाई हामी यति नै गर्छौँ र भोलि हामी युनिट 32लाई लिएर आउनेछौँ भन्दै भिडियो हेरेर साथ दिनुभयो र तपाईँहरूले दिनदिनै हरेक नयाँ कुराहरू सिक्दै हुनुहुन्छ, प्रगति गर्दै हुनुहुन्छ, कोरिया जाने बाटोलाई तय गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईँलाई अझै धेरै मेहनत गर्नुहोला। एल्सिमी हाँसयो भन्दै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै छुटिन चाहन्छु। Thanks, bye.